हवाई मार्ग र थलमार्ग सबै नेपाली जनताले कब्जा गरेर एयरपोर्टमा प्लेनहरूलाई उड्न नदिएर ठाउँको ठाउँ केपी प्रचण्ड जो जो देशघाती, राष्ट्रघाती, युवा बेच्ने भ्रष्टाचारी जो जो हत्यारा छन् नि, जति पार्टीका नेता छन् सबैलाई जनताले नजरबन्द गर्ने दिन आउँदैछ। होसियार हुनुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तिमीहरूलाई जेल हाल्न नेपाली जनताले हतकडी बनाएको छ। तिमीहरूलाई जेल हाल्नका लागि नेपाली जनताले जेल तयार गरेको, जनताले जेल बनाउँछ, जनताले तिमीहरूलाई हतकडी लाउँछ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपीजीले दिन गनेर बस्नुहोस्, कति दिन प्रधानमन्त्री बन्ने। शेरबहादुरजी 10 चोटि कि 7 चोटि प्रधानमन्त्री हुने दिन गनेर बस्नुहोस्। प्रचण्ड हत्यारा कति वर्ष जेल जानुपर्छ भनेर दिन गनेर बस्नुहोस्। नेपाली जनताले तपाईँलाई जेल हाल्नका लागि अब तयार भएका छन्। 5000 को जिम्मा त प्रचण्डले लिन्छु भनेको थिए। 5000 इन्टु 20 वर्ष गर्नुहोस्, कति वर्ष जेल हुन्छ? प्रचण्डले दिन गनेर बस्नुहोस्। ब्लू क्रान्तिको नाउँमा यो देशमा युक्रेन बनाउने राजनीति कोही पनि नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यो ज्ञानबहादुर शाही संसदमा उफ्रिया देखेर मलाई आफै लाज लाग्छ। अरे बाबा, संसदमा त उफ्रिन्छ भ्याकुतो जस्तै जनताले। अरे ज्ञानेन्द्र शाही त बोल्छ, बोल्न त बोल्छ नि, तर त्यही गणतन्त्र व्यवस्थाको तलब भत्ता खाएर संसदमा उफ्रेर कुनै मान्यता लाग्यो कि ज्ञानबहादुर शाही लगायतका केहीले विरोध गरेको कुरा राज्यले सुन्यो त? त्यही गणतन्त्रको विचारमा राजनीति गरेर चुनाव लडेर त्यही गणतन्त्र व्यवस्थामा तलब भत्ता खाएर लाज लाग्दैन संसदमा उफ्रिन? सडकमा उफ्रिन आऊ। त्यो संसद पद त्याग। राप्रपा यदि साँच्चै देशभक्त जनताको लागि हो भने, राप्रपा राजाको नाउँमा, राजावादीको नाउँमा कलङ्क होइन भने तिमीहरूले यो गणतन्त्रलाई त्याग गर्नुपर्छ, पार्टीको झन्डा त्याग गर्नुपर्छ केही समयको लागि। तिमीहरू सडकमा कफन बाँधेर आउनुपर्छ। लाज लाग्दैन राप्रपा भन्नलाई? सडकमा आऊ, कफन बाँधेर आऊ, विजयको कफन मर्दैनौ बुढाहरू। तपाईँहरूलाई जोगाउन नौजवान युवा तयार छ, नेपाली जनता तयार छ। तपाईँहरू आउनुहोस् न। तपाईँले स्यालले नेतृत्व गरेर अब हामी टाइगर तिमीहरूका पछाडि लाग्दैनौँ। हामी टाइगर हौँ, स्याललाई ल्याउनका लागि टाइगर छौँ नि त। मरेका स्याललाई हामी चाहँदैनौँ, तर तिमीहरूलाई संरक्षण गर्न हामी सक्छौँ। आउनुहोस् मरेका स्याल राप्रपाहरू, त्यो गणतन्त्र व्यवस्थालाई आजैबाट राजीनामा दिनुहोस्। राजेन्द्र लिङ्गदेनजी आजैबाट राजीनामा देऊ। ज्ञानबहादुर शाही अब उफ्रिने काम नगर। त्यो उफ्राइले केपीजीले राम्रोसँग बुझेका छन्। अरे बाबा, एमालेसँग छाँटगाँट गरेर तिमी चुनाव लड्ने, जित्ने, यही गणतन्त्र व्यवस्थामा डकार काट्ने, ओडादेखि सिंहदरबारसम्म तिमीहरू धाउने, अनि हाम्रो यही व्यवस्थाको विरोध गर्ने, आमा भन्नुको अर्थ आमाको दुध पनि चुस्ने, आमालाई काटेर रगत पनि खाने राप्रपा मुर्दाबाद। साथीहरू, म भन्न चाहन्छु, यो जनताले भनेको कुरा हो नि त, यो जनताको गुनासो हो नि त। यस्ता पार्टीले राजा ल्याउँथ्यो त जेठ 15 गते त्यही गति भएको साथीहरू। अनि केपी र प्रचण्डले हेप्दैनन्। केपी र प्रचण्डले के भने थाहा छ? केपीले प्रचण्डले भने, अरे त्यही संविधान मानेर, त्यही गणतन्त्र व्यवस्था मानेर तिमीहरू चाहिँ तलब भत्ता खान्छौ, सांसद हुने, मन्त्री हुने, वडाको गाउँपालिका अध्यक्ष हुने, अनि यही व्यवस्थाको विरोध गर्ने यी कथितवादीहरू लाजै नमान्ने, यो आन्दोलन होइन, यो आन्दोलनै होइन भनेर केपीले नहेपे कसले हेप्छ? कसले हेप्छ भन्नुहोस् त? अनि 6 दिनसम्म जनतालाई अलिअलि रमिता देखाएर लरक्क जब जनताले मरेको बाख्रोलाई ओपियाले छोडे जस्तै कमल थापा जस्ता गद्दार यी गणतन्त्रको नाउँमा डकार काटेर राजाको नाम ओकालेर भोटको राजनीति गर्ने राप्रपाहरूलाई जनताले पताउँथ्यो त। 5-6 हजार कार्यकर्ता देशैभरिबाट त आए, तर बिचरा गति न मतीका मान्छे देखेपछि फर्केर गए नि त, रुँदै फर्केर गए। राप्रपा तिमीहरूले रुनुपर्ने हो, पार्टीका नेता रुनुपर्ने हो, जनता रुने होइन। ती जनतालाई मैले दोष देखाइन। ती गाउँका पार्टीमा बस्ने राप्रपाका कार्यकर्ता त बाघै हुन् नि, टाइगरका बच्चा डमरू हुन् तिनीहरू। उहाँहरूलाई त के भन्थे थाहा छ? हामी पनि अप्रत्यक्ष रूपमा आन्दोलनमा, प्रत्यक्ष रूपमा नभए अप्रत्यक्ष रूपमा थियौँ भनौँ न, नैतिक समर्थन थियो। तिनीहरूले भन्थे यस्ता स्यालहरूले के राजा ल्याउँछन्, हामी त राजा ल्याउँछौँ भनेर गाउँ गाउँबाट आफै टिकट तिरेर आएका छौँ, आफै खान्छौँ, आफै बसेका छौँ लजमा ठाउँ ठाउँमा। तर हाम्रो व्यवस्था छैन, ठिक छ, तर हामी राजा ल्याउन, हामी मर्न र मार्न तयार छौँ, तर राजा ल्याएर मात्रै काठमाडौँबाट हामी गाउँ गाउँ जान्छौँ भनेर ती जनता, ती डमरूहरूले भन्थे। तिनलाई धोका दिने राप्रपा गद्दार पार्टी, ती डमरूहरूलाई धोका दिने स्यालहरू।
ती डमरहरूलाई पनि अगुवा बनाइदिएको भए त बरु अलिअलि शिकार त गर्थे होला नि। अनि स्याल र ठगहरू अगाडि लागेर बाघ जनतालाई ठग्न सक्छन्, कहिले सक्दैन। त्यस कारणले त्यो आन्दोलन तुइएको नेपाली जनता राम्रोसँग बुझेका छन्, बुझ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र म राप्रपा पार्टीलाई फेरि पनि सच्चिनका लागि आग्रह गर्न चाहन्छु। जनता धेरै बुजुर्ग छन्, नढाँट्नुहोस्, नछल्नुहोस्। यतिसम्म खानुभयो ठिकै छ। कसै कसैले भन्छन् अरे सदन र सरकार र सडकमा बोल्नुपर्छ, बोल्यौ तिमीले बोलेर के लछारपाटो लाग्यो त? सदनमा बोलेर के लछारपाटो लाग्यो? के गणतन्त्र कोल्याप्स भयो? के भ्रष्टाचार अन्त्य भयो राप्रपा? के लुटतन्त्र अन्त्य भयो? के युवाहरूले रोजगारी पाए? के उद्योग धन्दा खुले? के जनताले डाइरेक्ट राज्यबाट कुनै सेवा सुविधा पायो? ए राप्रपा के गर्यो संसदमा बोलेर? यस कारणले संसद छोडेर आऊ, देशभक्त र जनताको लागि हो भने, राजा साँच्चै फर्काउने भने राप्रपाले ओडादेखि सिंहदरबार धाउने जो छन् यी स्यालहरू भन्छु म, स्यालहरू सबै राजीनामा दिएर सडकमै राजनीति गरौँ, सडकमै सडक सङ्घर्ष गरौँ र राजालाई 7 दिनभन्दा 8 दिन मात्रै हामी 7 दिनभन्दा 1 दिन पर्खिनु पर्दैन। एक हप्तामा गणतन्त्रले घुँडा कसरी टेक्छ अनि हेरौँला। रमिता राप्रपा आउनुहोस् हामीसँग सल्लाह गर्न। यसरी जनतालाई ढाँटछलको खेती गरेर राजाको नाउँमा भोट मागेर 2-4वटा सिट ल्याएर यो राजनीति गर्न बन्द गर्नुहोस्, बन्द गर्नुहोस् राप्रपा, म तपाईँलाई आग्रह गर्न चाहन्छु। र सबै नेपाली जनता, हामी राष्ट्रवादी नागरिक समाज त अलिकति काम गर्यो भने आफ्नै बाउ र आमालाई पनि हामी कानुनमा झुन्डाउनु पर्छ भन्ने मान्छे हो। हामी राप्रपाले राजा बोक्यो भन्दैमा उसको समर्थन गर्नेवाला होइनौँ। हामी दुर्गेले झुटमुट राजाको कुरा गर्यो भन्दैमा पत्ताउनेवाला छैनौँ। किनभने हामीले त गणतन्त्र के हो भनेर नाडी छामेको, यसको गहिराई कति छ त्यसको मापन गरेको, पानीको गहिराई क्युसेकमा मापन गरिन्छ र गणतन्त्रको गहिराई पनि हामीले राम्रोसँग आङ्कलन गरेका छौँ र पार्टीको के हो विचार, कसरी चलेका छन् यो पनि हामीले राम्रो अध्ययन गरेका छौँ। यस कारणले राष्ट्रवादी नागरिक समाजसँग लेनिनवादी, माओवादी, राजावादी, खाओवादी, मधेसवादी, महिलावादी, मुस्लिमवादी भन्ने जो जसले डिभाइड एन्ड रुल गरेर देश लुटेका छन् ती सबै आऊ प्रशिक्षण लिन, ट्युसन पढ्न आऊ र देश बनाऊ, देशको लागि आऊ। यो झन्डा बुझेको छैन भने तपाईँलाई हामी पढाउँला राष्ट्रिय झन्डा, पार्टीको झन्डा भन्दा राष्ट्रिय झन्डा मुनि आओ, सबै मिलेर देश जोगाऊ। विदेशमा गएका युवालाई स्वदेशमै रोजगारी दिनका लागि हामीले वातावरण बनाउन सक्छौँ। यो भ्रष्टाचारी पञ्चायती कालका भ्रष्टाचारीदेखि अहिलेका लुटतन्त्रका भ्रष्टाचारीसम्मका सबै भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने हो भने यो देश स्वर्ग हो, स्वर्ग। मलेसियाको मोहम्मद महाथिरले बनाए नि मलेसिया, ली क्वान युले बनाए नि सिङ्गापुर, नेपाल महेन्द्र राजाले बनाए नि। अबको नेपाल बनाउने श्री 5 ज्ञानेन्द्र सरकार हुन् साथीहरू। श्री 5 ज्ञानेन्द्र सरकार ली क्वान यू र मोहम्मद महाथिर भन्दा कम होइनन्। विश्वका टप 10 नेताको भन्दा दिमाग कम छैन, टप 10मै पर्छन् श्री 5 ज्ञानेन्द्र। तपाईँलाई थाहा छ राजाले दलहरूले सत्ता राजालाई बुझाए नि निरङ्कुश भने, तर बुझाए आफै 47 सालको संविधान धारा 127 प्रयोग गर भनेर दलहरूले माओवादी समस्या समाधान गर्न सकेन, स्थानीय र संसदीय निर्वाचन गर्न सकेन। राजालाई सत्ता बुझाएपछि भने जनतालाई भ्रम फैलाए। त्यति बेला श्री 5 ज्ञानेन्द्र तिनवटा काम गर्न देऊ न त भनेको थियो के। एउटा काम के थाहा छ? तेस्रो रिङ रोड बनाइदिने। बिजी भयो नि त सहर, तेस्रो रिङ रोड बनायो भने यो सहरमा त आवत जावत गर्न सजिलो हुन्छ। अर्को काम 3 वर्षभित्र गर्ने काम हेर्नुहोस् त, यिनले 3 लाख वर्ष नि गर्दैनन् नेताले। जसले ब्लू क्रान्ति भन्छ नि, जेलेक्सीको उपमा दिनका लागि, यो देश लुट्नका लागि साम्राज्यवादी शक्तिले फिट गरेर पठाएका ब्लू क्रान्तिका नेता, तपाईँलाई भन्न चाहन्छु, नो ब्लू क्रान्ति चाहिँदैन नेपालमा। यहाँ अमेरिकन साम्राज्यवाद लादेर युक्रेनको जेलेक्सी बनेर नेपाललाई युक्रेन बनाउने छुट नेपाली जनताले दिने छैन। होसियार हुनुहोस्, तपाईँलाई पनि म भन्न चाहन्छु। र नेपालमा अब जनताको क्रान्ति हुन्छ, त्यो क्रान्तिले सबै हिमाल पहाड तराई पहाडका हामी बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, थारू, होइन, नेवार, दलित, महिला, मुस्लिम जति नेपाली जनता यो देशको बाउन्ड्रीमा बस्छौँ, हामी सबैको नेपाललाई जोगाउनका लागि हामी तत्पर छौँ।
यहाँ अब राष्ट्रवादी क्रान्ति गर्न नेपाली जनता तयार छ। अब नेपालमा ब्लू क्रान्ति रेड क्रान्तिको काम छैन, नेपालमा अब रोयल क्रान्ति हुँदैछ। नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, रोयल क्रान्ति, रोयल क्रान्ति भनेको नेपालमा राजालाई ल्याउने क्रान्ति हुँदैछ। त्यो क्रान्तिमा सबै नेपाली जनता टाउकोमा राष्ट्रिय झन्डा बाँधेर सडकमा आउँदैछन्। दुईटा 15 गते जुन फेल भयो नि आन्दोलन, नेपाली जनतालाई अलिकति निराश भएको छ। चैत 15 गते ठग र मरेका स्यालले नेतृत्व गरेका थिए र जेठ 15 गते पार्टीका लम्पसारवादी झापाबाट केपीबाट भोट लिएर राजनीति गर्नेहरूले नेतृत्व गरेका थिए। यसकारणले नेतृत्व सफल भएन अथवा आन्दोलन सफलतामा टुङ्गिएन र आन्दोलन तुइयो। अवसरवादीको घुसपैठ र षड्यन्त्रले गर्दा बर्खा लाग्यो। म नेपाली जनतालाई भन्न चाहन्छु, केही छैन साथीहरू, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब बर्खा सकेपछि दसैँ तिहारपछि नेपाली जनता सडकमा आउनेछ, शेरलाई ल्याउनका लागि टाइगर अगाडि लाग्नेछ र डमरूहरू देशैभरिका जनता डमरू बनेर यी मरेका देश लुट्ने स्यालहरूलाई लखन्डका लागि सबै नेपाली जनता टाइगर भएर सडकमा आउँदैछ। त्यसको नेतृत्व डमरूले गर्छ, मरेका स्यालले, पार्टीले होइन साथीहरू। अब नेपालमा आन्दोलन हुँदैछ, भ्रष्टाचारीलाई लखट्ने आन्दोलन हुँदैछ, देश बेच्नेलाई लखट्ने आन्दोलन हुँदैछ, देशको चाहिँ नदी नाला विदेशीलाई जिम्मा लाउनेलाई लखट्ने आन्दोलन हुँदैछ, युवालाई भुटानी बनाएर बेच्नेलाई जेल हाल्ने आन्दोलन हुँदैछ, मधेस पहाड तराईको चाहिँ विभेद ल्याएर काला र गोरामा रङ्गभेदको, जातभेदको, धर्मभेदको, क्षेत्रभेदको, लिङ्गभेदको राजनीति गर्नेलाई लखट्ने आन्दोलन हुँदैछ।